कार्यक्रमलाई सफल पार्नका लागि महत्त्वपूर्ण भूमिका खेल्ने अर्थात् 100 बोरा चामल चाहिँ उहाँले नै व्यवस्था गरिदिएको फुर्साङ लामाज्यू र यसलाई समन्वय गरिदिनु भयो हाम्रो प्रकाश सापकोटाजी लगायतका साथीहरूले र उपस्थित यहाँका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू र हालसालै नेपाली काङ्ग्रेसको अधिवेशनबाट निर्वाचित हुनुभएका सम्पूर्ण प्रतिनिधि साथीहरू, उहाँहरूलाई बधाई पनि दिन चाहन्छु र उपस्थित आमा बुवा र युवा साथीहरू,
हेर एकछिन हेर, तल हेर, यी हेर।
सबभन्दा पहिला त म धेरै लामो समयपछि यो ठाउँमा आइपुगेको छु, एकदमै धेरै लामो समयपछि। पहिला हामी हिँडेर आएका हौँ, त्यो बेला मेरो खासै नेतृत्व पङ्क्तिहरूसँग राजनीतिमा धेरै जान पहिचान भएको मान्छे पनि होइन, तर सिन्धुपाल्चोक जिल्लामा लगातार 3 महिना 4 महिना हिँडिरहने सबै बस्तीमा पुग्ने अभियान अन्तर्गत म धेरै पहिलादेखि नै हिँडेको मान्छे हुँ र अहिले म यो ठाउँमा आइपुग्न पाएको छु कि यहाँको बस्ती, यहाँको संरचना, यहाँका मान्छेका सम्पत्ति, भौतिक संरचना धेरै ठुलो क्षति भएको छ। त्यसका लागि दुःख पनि लागेको छ र आज चाहिँ ठुलो सङ्ख्यामा यो विपदको घडीमा दिन गुजारिरहनुभएका साथीहरूसँग भेटघाट हुने मौका पनि पाएको छु। त्यस अर्थमा चाहिँ मलाई केही खुसी पनि लागेको छ। र सिन्धुपाल्चोक जिल्लाको पाँच पोखरी, त्यसमा पनि बरुवा, यो दुर्गम ठाउँै हो। त्यसकारणले म अघि हेलिकप्टरबाट माथि यो पाँच पोखरीको पनि पर्यटन प्रवर्धन गर्ने हिसाबले सरकार टेलिभिजनको त्यहाँ चाहिँ प्रमुख नै यहाँ आउनु भएको थियो। अलिकति हाम्रो यो पर्यटन व्यवसायलाई पनि प्रवर्धन गर्नुपर्छ त हामी धर्म पनि धार्मिक ठाउँ पनि हो, दर्शन पनि गरौँ भनेर हामी माथि पुग्यौँ। र यहाँ कतिपय ठाउँमा बत्ती अझै गाउँमा बलिसकेको अवस्था देखिनँ मैले, माथिल्लो ठाउँमा हो।
माथि भेगमा पुगेको छैन।
र त्यसपछि अब अहिलेको जमानामा पनि मोटर नपुग्ने, अहिलेको जमानामा पनि बिजुली बाल्न नपाइने, अहिलेको जमानामा पनि खानेपानी बाल्न के अरे खानेपानीको व्यवस्था नहुने, यो चाहिँ वास्तवमा हामी नेतृत्व पङ्क्तिलाई यो दोष हो। जनप्रतिनिधिहरू अहिलेको जमानामा हामी चाहिँ जनताको घर दैलोमा गएर धान काट्न जान नि पर्दैन, भारी बोक्न जान नि पर्दैन, ढोड बोक्न जान नि पर्दैन, घाँस काट्न जान नि पर्दैन, भकाली बोक्न जान नि पर्दैन, खेत खन्न जान नि पर्दैन। हाम्रो काम अप्ठ्यारो परेको ठाउँमा सुविधा दिने हो। त्यसैले यो विकास निर्माणको दृष्टिकोणले अझै यो ठाउँ चाहिँ धेरै पछि परेको छ। र अब भूगोलको हिसाबले चुनाव क्षेत्र मेरो पनि उतातिर हुन थाल्यो, अलिकति बढी उता लागेँ। पहिला अलिअलि हिँड्ने गरेका थिएँ, जब विकास गर्ने बेला आयो, बहुदलीय व्यवस्था आयो, अब साथीहरू यहाँ अब धेरै खालले धेरै चुनाव जितेर पनि गए। तर अहिलेको यो अवस्थालाई हेर्दाखेरि साँच्ची नै नेतृत्व पङ्क्तिले लाज मान्न पर्ने अवस्था मैले अहिले पनि देखेँ। त्यसकारण मलाई पनि लाज लागिरहेछ। यो चाहिँ यो भएन। अघि हाम्रो यहाँको स्थानीय नेताले भन्नु पनि भयो सामान्य विषयहरूमा। अब यहाँ अहिले मानवीय क्षति भाग्यले साथ दियो, मानवीय क्षति त्यत्रो हुन पाएन, तर भौतिक संरचना खतम भयो र मेलम्ची र हेलम्बु गाउँपालिका त धेरै ठुलो सुहाई भयो। अब त्यसको असर यहाँ पनि र यो भेग पनि बर्बादै भयो। तर सरकारमा जो रहोस्, चाहे अहिले काङ्ग्रेस होस्, हिजो कम्युनिस्ट होस् वा कोही होस्, जनताको विपत्तिमा जनतालाई आपत पर्दा साथ दिन नसक्ने नेता पनि नेतै हुन सक्दैन। जनतालाई अप्ठ्यारो पर्दा राहत दिन नसक्ने सरकार पनि सरकारै हुन सक्दैन। र जनताको सुख दुःखमा साथ नदिने कुनै पार्टीको झन्डा बोकेर आउँछ भने त्यो पार्टी पनि हुन सक्दैन। मेरो परिभाषा चाहिँ त्यो हो। त्यसैले मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यहाँ अलिकता ढिला भयो। हामी सकिएसम्म मोटरेबल बाटोबाट केही आउन सकिन्छ कि भनेर सुरुमा नै कोसिस गऱ्यो। बिचबिचमा पनि फेरि यहाँ अप्ठ्यारो स्थिति हुँदै थियो, फेरि यो अधिवेशनका कुरा हुन थाल्यो र म चाहिँ देशभरि अरू अरू जिल्लामा पनि यो राहतको सिलसिलामा हिँडिरहेको र नेपाली काङ्ग्रेस पार्टीले मलाई केन्द्रीय विपद व्यवस्थापन यो बाढी पहिरोको समन्वय समितिको संयोजक पनि बनाइदिया हुनाले म अन्त अन्त नै हिँडेँ। तर तपाईँले अघि उहाँले भन्नुभएको जस्तो फेसबुकहरू न्युजहरू यसो हेर्नु भएको हो भने त्यही हेलम्बुमा बाढी पहिरो गएको राति के अरे बेलुका म भोलिपल्ट बिहानै म सबेरै म सबभन्दा पहिला म पुगेको छु। यो क्षेत्रमा चुनाव जितेको शेरबहादुरजी पनि पुग्नु भएन।
अब अर्को क्षेत्रबाट सभामुख बन्नु भएको छ, अग्निजी पनि पुग्नु भएको छैन। त्यसपछि पुगेको मात्रै छैन हामी कि त्यो बेलाको सरकारले केपी ओलीजीले 50,000 प्रत्येक मित्रको परिवारलाई बाँड्ने भएर 25 दिनपछि मेलम्चीमा आएर बोल्नुभयो, उहाँले गर्नुभयो। तर मैले त्यही दिनै आएर पछि 50,000को दरले, उहाँले 50,000ले बाँड्छु भने बाँड्नु भएन, मैले 50,000ले बाँडेर गएको। र 5-4 पटक त हामी हेलिकप्टरबाट हेलम्बु पुगेर पैसा बाँड्यौँ, वडा वडामा गऱ्यौँ, 40 ट्रकभन्दा बढी खाद्यान्न पठायौँ। यो सबै गर्दा पनि यो ठाउँमा चाहिँ हाम्रो सागरजी सहितका केही साथीहरू मिलेर मेलम्चीमा बोलाएर अलिअलि नगद पनि तपाईँहरूलाई सहयोग गरेका छ। र चाहिँ त्यो थोरै भएन र मन त हो नि, अलिअलि सहयोग गरेको हो। र हामीले यहाँ आउने जमर्को धेरै पटक गऱ्यौँ र हामीलाई त्यो त्यतिखेर चाहिँ हामीलाई अब के भन्छ वातावरण उचित बनाउन सकेनौँ। र अहिले भए पनि यो कुनै ठुलो सहयोग होइन, यो कुनै तपाईँलाई धेरै यसले चाहिँ ठुलो मद्दत मिल्दैन, तर तपाईँहरूको दुःखमा चाहिँ हामी पनि दुःखमा साथ दिने भएर एउटा चाहिँ मन मिलाउने, तपाईँहरूको चाहिँ दुःखमा हामीले सहकार्य गर्ने कुरा हो। र त्यसमा पनि अघि साथीहरूले भनिसक्नुभयो कि हामी पछि पनि कार्यक्रमहरू लिएर आउँछौँ, हामीले के के गर्न सक्छौँ। अब यहाँ अघि कुरा भइसक्यो कि यो बस्तीलाई जोगाउन अब जालीहरू त्यसलाई भर्ने पैसा लिएर आएर अझै बस्ती जोगाउन सक्ने कुरा एउटा भयो। त्यसपछि मैले अहिले फेरि भन्न चाहेँ, विभिन्न ठाउँमा यहाँ विद्युतीकरण भएकै छैन। त्यो विद्युतीकरणका बारेमा पनि हामी यहाँका स्थानीय नेताहरू तपाईँहरू कसिनुहोस्, कति पैसा विनियोजन गर्नुपर्छ यो राम्रो विद्युतीकरणको लागि मैले सहयोग गर्छु। म तपाईँलाई यो कुरा नै मैले भन्छु। त्यसपछि आएर मेलम्ची भोताङ बाटो डिपिआर मैले गराएको पहिला, यो बलेफी तेम्बाथान उतापट्टि एक नम्बर पहिला तिनवटा क्षेत्र थियो यो जिल्ला, एक नम्बर क्षेत्रमा जहाँ म चुनाव लडेँ त्यहाँ तपाईँका नाता गोता कोही पनि होलान् सायद, कस्ता सडकहरू बनाएछ, कति विकास त्यो ठाउँमा भइरहेछ। तर अब यो ठाउँमा किन तात्दैनन् मान्छेहरू, किन गर्दैनन्, के हो कारण? यो अब खोजी पनि गर्नु पर्यो। यो तपाईँहरूको यत्रो म अब कतिखेर ज्यान जान्छ थाहा छैन, मरेदेखि सिद्धिसक्छ, धन्य भगवान्ले बचाइदिएछ, सास चाहिँ अल्झाइदिएछ, चुनावमा भोट हाल्यो, चुनाव जितेर जान्छन्, अनि यो गाउँ जस्ता तस्तै, यहाँका मान्छे जस्ता तस्तै, यहाँका बाटा जस्ता तस्तै, त्यस्तो काहीँ हुन्छ? अब अलिक कसिएर माग्नु पनि पर्यो, चाहियो। र म तपाईँहरू यहाँका स्थानीय नेताहरूसँग बसेर, यो टोटल नेताहरूसँग बसेर म के भन्न चाहन्छु भने, म चुनाव त्यो अर्को क्षेत्रमा लड्नु परे पनि, मलाई भोट त्यहाँकाले आएर पठाउनु पर्ने भए पनि, हिजो मलाई पनि 3 चोटि 4 चोटिसम्म, 4 चोटि नेपाली काङ्ग्रेसको जिल्ला सभापति बनाएको छ। त्यो सभापति बनेको कारणले पनि मेरो राजनीतिक पृष्ठभूमि अलिक बलियो हुँदै गएको छ। त्यस कारणले गर्दाखेरि मैले चुनाव जित्ने मौका पाएको, म केन्द्रीय सदस्य हुने मौका पाएको, म मन्त्री हुने मौका पाएँ। त्यसकारण म तपाईँलाई धन्यवाद दिन चाहन्छु सबैलाई। र मैले यो ठाउँको विकासमा जसरी हिजो बाढी पहिरोको चपेटामा पर्दा मेलम्ची र चाहिँ हेलम्बुको बस्ती बस्तीमा गएर नगद लत्ता कपडा खाद्यान्नदेखि सारा चिजहरू बाँडेर जुन हिँड्यौँ, त्यो हाम्रो दायित्व थियो। तर हामी नेपाली काङ्ग्रेसले गरे जस्तो गरी अब सबै साथीहरूले गर्दैनन्, विभिन्न पार्टीहरूले गर्दैनन्। र म हाम्रै साथीहरूलाई पनि के भन्न चाहन्छु भने, विशेष गरी निमाजीलाई मैले अस्ति तल पनि भने, मेलम्चीमा पनि विकासको बारेमा अलिकता यो सांसद कोषको पैसा बाँड्ने त त्यो ट्याङ्कामा राखेको पैसा झिकेर बाँड्ने जस्तो त हो नि, तर अरू सरकारको ढुकुटीबाट ल्याउनु पऱ्यो नि पैसा अलि। त्यो कुरामा अलिकता चाहिँ उत्साहित भएर लाग्नुहोस्, म पनि मद्दत गर्छु भने। मैले एक नम्बर क्षेत्रमा एक दिन 3 अरब 18 करोडसम्म पैसा लगाएको छु, एकै दिन 7वटा 50 करोडसम्मको एउटै सडक 7वटा एकै दिन लगाएको छु मैले। त्यो त जसले सक्छ उसले गर्ने हो। राज्यको ढुकुटीमा अरबौँ अरब मात्रै होइन खरबौँ रुपियाँ पैसा त्यतिकै फ्रिज भएर बसिरहेको छ, तर हामी ल्याउन सक्दैनौँ। चाहियो उतिर बुद्धि। तपाईँहरू उहाँ मात्रै होइन, अरू साथी पनि लाग्नुहोस्, जसले लाग्छ कसेर उसैले पाउँछ। तपाईँहरू यहाँ चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ, कसैको जम्लिया बच्चा छ भने एउटा बच्चा चाहिँ रुइरहन्छ भने आमाले काखमा लिइरहन्छ, त्यो नरुनी बच्चालाई चाहिँ गुन्द्रीमा लडाएर राखिदिन्छ। बच्चाको माया फरक हो र होइन नि, कराउने चाहिँलाई बढी स्याहार गर्छ।
भिन्न पर्यो करायो, जानेर करायो भनेदेखि त पाउँछ नि पैसा विकास। त्यस कारणले हुत्ती र बुद्धि नहुने नेता पनि नेता हुन खोज्दै हुँदैन, मैले बुझेसम्म। त्यसैले अहिले यो अवस्थामा आउँदा नि बत्ती नबल्या हुने, बाटाघाटाको यस्तो अवस्था हुने, त्यो पनि बाढी पहिले तहस नहस पार्ने, स्थानीय साथीहरूलाई स्थानीय रूपमा चाहिँ गर्नका लागि हामी नेतृत्व पङ्क्तिले नै त्यो व्यवस्था गरिदिनुपर्छ र त्यो व्यवस्थाको लागि तपाईँहरू कसिएर लाग्नुहोस्। एकैचोटि सबै कुरा हुँदैन, प्राथमिकताको आधारमा गर्न पर्ने कुरा म लाग्छु। र अर्को यहाँको यो बस्तीका बारेमा फेरि मैले दोहोऱ्याउन चाहेँ, यसका लागि जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालय भन्ने हुन्छ एउटा, त्यो यहाँ जिल्लामा भुछिएको पनि कार्यालय छ, दुईटा कार्यालयले यो विषयमा हेर्छ। अब भुछिएले धेरै ठुलो रकम दिन सक्दैन, जाली जालीसम्म दिने हो र यसका लागि प्रक्रियागत रूपमा अगाडि बढाएर हामी लागौँ। त्यसको लागि के सहयोग गर्नुपर्छ मेरो तर्फबाट तयार छु। म यिनै कुराहरू निवेदन गर्दै अब अहिले पार्टीको अधिवेशनका कुराहरू अहिले उठ्यो, साथीहरू यहाँ निर्वाचित भएर आउनु भएको छ र नेतृत्व बलियो भएन भने, नेतृत्व दह्रो भएन भने पनि विकास सम्भव छैन, जनताको विपत्तिमा साथ दिने सम्भव छैन। त्यसकारणले गर्दाखेरि तपाईँहरू मध्येबाट गाउँको नेतृत्व पनि चयन भइसक्यो। तपाईँहरूले प्रदेशमा पनि अलि राम्रो नेतृत्व ल्याउनुहोस्, यो पालिकामा नै ल्याउनुहोस्, क्षेत्रमा पनि ल्याउनुहोस्, जिल्लामा नै ल्याउनुहोस्। अनि ती नेतृत्वहरूले हामीलाई घचघच्याओस्, हामी केन्द्रमा गएर कहाँ कुस्ती खेल्नुपर्छ, कहाँ बुद्धि लाउनुपर्छ हामीलाई थाहा छ, हामी गरौँला। म यति कुरा चाहिँ निवेदन गर्दै यो राहतको सिलसिलामा चाहिँ अहिले जुन र सानो प्याकेज ल्याएका छौँ, यसमा भने नि चामल एक मुष्ट 100 बोरा खुर्साङजीकै र लगायत हाम्रो के भन्छ सापकोटाजीले मिलेर गर्नुभएको छ भने त्यसमा अब यो तेलहरू लगायत अब यसमा अरू थपथाप नुन र चाहिँ दालहरू चाहिँ अरू केही साथीहरू मिलेर चाहिँ जस्तै म यहाँ भएकै मध्येमा चाहिँ हाम्रो चाहिँ के अरे आशिष खड्काजी, त्यसपछि आएर चाहिँ हाम्रो रामशरण गिरीजी, त्यसपछि आएर चाहिँ हाम्रो रामबाबु लुइटेलजी, यहाँ भएका मध्येहरूमा हाम्रो त्यो विभागको अफिसमा उहाँहरू हुनुहुन्थ्यो। हुने बेलामा हामीहरू अलिअलि अलिअलि गरेर चाहिँ त्यहाँ थपथाप गरेर पनि त्यो यो सामान्य कुरा हो, मैले फेरि भन्न चाहेँ। तर अब यहाँको अवस्था बुझेर हामीले भविष्यका दिनमा के गर्छौँ, के गर्न सक्छौँ। प्रकोपबाट हामीलाई धेरै दुःख दिने गरेको जिल्ला हो र यसै सिलसिलामा चाहे महाभूकम्प होस्, सबभन्दा बढी सिन्धुपाल्चोकमा नोक्सानी भयो, चाहे चुरेको पहिरो होस्, चाहे त्योभन्दा पछिका विभिन्न खाले पोहोरका पहिराहरू हुन्, चाहे यसपालिको मेलम्ची हेलम्बुको पहिरो बाढी पहिरो कुरा होस्, चाहे भाँसपोखरीको यो खाले नोक्सानी होस्, चाहे जिल्लाका अन्य विभिन्न भागहरूमा हुन्, हामीलाई धेरै दुःख दिइरहेको छ। यो प्राकृतिक विपत्तिकामा लड्नका लागि काङ्ग्रेसको तर्फबाट हामीले गर्न सक्ने काम कुनै पनि विपत्तिमा बाँकी राखेका छैनौँ। यसमा म मात्रै होइन, नेपाली काङ्ग्रेसको सिङ्गो टिमले यो जिल्लामा चाहे महाभूकम्प होस्, चाहे बाढी पहिरो होस्, चाहे अन्य विपत्तिमा होस्, म 45 सालको भूकम्पमा पनि म यहाँ थाङ्गोलामा थिएँ। म यहाँ हुँदा हुँदै घर लडेर एउटा गोरु एउटा गाई पोलेको थियो तल, म यस्तै बेलामा पर्दिरहेछु पनि। र काङ्ग्रेसले व्यापक रूपमा यो ठाउँमा जनताहरूलाई सहयोग गर्ने काम गरेको छ। त्यसका लागि यी सबै साथीहरू जो जो आफ्नो आफ्नो बेलामा आफ्नो आफ्नो ठाउँमा खट्नुभयो, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। मेरो एउटा भनाइ छ र मेरो कनाइ पनि त्यही के हो भने, विपद परेको बेलामा जनतालाई नेता चाहिन्छ, अप्ठ्यारो परेको बेलामा जनतालाई सरकार चाहिन्छ, सही बाटो देखाउनका लागि पार्टी चाहिन्छ। सही बाटो देखाउन नसक्ने, विपदमा जनताको साथमा उभिन नसक्ने, विपद परेको बेला जनतालाई राहत दिन नसक्ने त्यो नेता पनि होइन, त्यो पार्टी पनि होइन, त्यो सरकार पनि होइन। त्यसकारणले हामीले जहिले पनि राजनीति गर्ने, सामाजिक काम गर्ने मान्छेहरू विपदमा जनताको साथमा उभिन सक्नु पर्दछ। सिन्धुपाल्चोक जिल्लामा नेपाली काङ्ग्रेसले त्यो कायम गरेको छ र त्यो सिन्धुपाल्चोकमा यो काम गर्ने पक्षको नेतृत्वदायी भूमिका मलाई राखेर तपाईँले जुन सहयोग गर्नुभएको छ, म आभार प्रकट गर्न चाहन्छु सबैलाई। अहिले भर्खरकै मेलम्ची र हेलम्बुको कुरा गर्ने हो भने र यही अहिलेको यहाँ याङ्रीको कुरा गर्ने हो भने, याङ्रीमा यदि अहिले हाम्रा पार्टीका साथीहरूले भनिसक्नुभयो, बरुवाका साथीहरूले कोही आएको छ भने त्यहाँ काङ्ग्रेस मात्रै आएको छ। यहाँ आउन नपाउँदाखेरि पनि मेलम्चीसम्ममा बोलाएर भए पनि अब हाम्रा पार्टीका नेताहरू सागर श्रेष्ठजीको नेतृत्वमा त्यहाँ पनि सहयोग भएको छ। र यसै पालिको कुरा गर्ने हो भने 4 पटक हेलिकप्टरमा आएर पैसा बाँड्दा बाटो नहुँदाको अवस्थामा र अप्ठ्यारो बाटोमा पनि फोर व्हिल गाडीवाला प्रयोग गरेर हाम्रा साथीहरूले व्यापक रूपमा राहत त्यहाँ चाहिँ ल्याएको थियो। त्यो म उदाहरणको लागि म धन्यवाद मैले दिनै पर्दछ कि हाम्रो समीर तामाङजी, जसलाई कृष्ण लामा तामाङ पनि भन्छ, र बसन्त गुरुङ लगायतको हाम्रो चाहिँ लुइटेलजीहरू लगायत जो जो चाहिँ हाम्रो गिरिजीहरूको मनोजजीहरू टिम 5वटा पटकमा त त्यो सुरुमै अप्ठ्यारो ठाउँमा हेलम्बुमा हेलिकप्टरबाटै रासन झारे अब साथीहरूले। र धेरै पटक उहाँहरूले चाहिँ मलाई नै घुमाउने बेलामा पैसा अन्त खोज्दै लिएर आयो, उहाँहरूले चाहिँ हेलिकप्टर सहयोग गरिदिनु भएको छ। र अहिले पनि म समीरजीलाई धन्यवाद दिन चाहन्छु उहाँहरूको टिमलाई, यो हेलिकप्टर उहाँहरूले चार्टर गरिदिया हो, पैसा सबैले उहाँहरूले तिर्या हो, म त समन्वयकारी भूमिका खेलिरहेको छु। र फुर्साङजीले चामलको व्यवस्थापनको कुरा गर्नुभयो, सहयोग गर्नुभयो र अनि हाम्रो चाहिँ प्रकाश सापकोटाजीले त्यसमा केही थप्नुभयो। र मुकुन्द श्रेष्ठजीको परिवारहरूले चाहिँ अलिकति त्यहाँ सहयोग गर्छु भनेर मलाई फोन गरेको छ हिजो। अझै पनि कुन ठाउँमा सहयोग गर्ने हो म त्यो किसिमले कुरा गराउँछु, मलाई फोन आएको छ हिजो। त्यसपछि अब त्यहाँ हामीले चाहिँ रातो पुल बग्यो, त्यो पुल बनाउँछु भनेर चाहिँ तुरुन्तै बनाउने भनेर मैले घोषणा गरेँ। र मैले चाहिँ 8 बजे मैले कुरा थाहा पाइसकेपछि मैले प्रधानमन्त्रीलाई गृहमन्त्रीलाई फोन गरेँ, प्रधानमन्त्रीलाई तुरुन्त बनाउने भन्नुभयो। त्यो पुल अहिले सेनाले बनाउँदैछ। मेलम्चीमा पुल बनाउने कुरा हो। हिजो विकासकै कुरा गर्ने हो भने नाकुतेमा पुल पनि सबै पार्टीका नेता त्यहाँ भूकम्पमा त्यहाँ पुगेका थिए, कसैले बोलेनन् पुल माग हो, काङ्ग्रेसले गर्छ म गर्छु अगुवाई भएर मैले भने त्यहाँ पुल बनाइदिएको थिएँ। त्यो मोटरिबल भयो, अहिले फेरि बाढी लग्यो। अब यहाँ गुट उपगुटका कुरा साथीहरूले गर्नुहुन्छ, के भन्नु मलाई यस्तो कुरा भन्न पनि लाज लाग्छ। मैले पुल बनाइदिन्छु भनेको कुरा साथीहरूले सेयर गर्नुभएछ, हाम्रै पार्टीका महासमितिका सदस्यहरूले चाहिँ उहाँहरूलाई गाली गर्नुभएछ, किन लेखा मोहन भाइले भनेको कुरामा। अब पुल बनाउँछु भनेको के नराम्रो भने त मैले तागिदा लगाइदिएँ, पुल त बन्दैछ। त कम्युनिस्ट सरकारमा हुँदाखेरि के गर्नु खोज्यो त? मैले अहिले भने हामीले चाहिँ तत्कालै 50,000 को दरले त्यो मृतकको लास फेला परेहरूलाई हामीले बाँड्यौँ। यहाँबाट चाहिँ ठुलो सङ्ख्यामा विद्यार्थीहरू लगेर चाहिँ हामीले अहिले चाहिँ कलेजमा चाहिँ 11 र 12 फ्री पढाउने व्यवस्था गरिदिएको छ। सबैसँग हामीले सम्पर्क गर्न सकेनौँ, किन हामीसँग त्यत्रो कोटा पनि छैन। त्यो नगरी नहुने कुरा थियो होला अझै बाँकी। हामी सधैँभरि गरेर आउँ, फेरि गर्छौँ। 32 वर्ष एसएलसीको फ्री कोचिङ क्लास पढाएको र त्यो कोचिङमा पढ्ने साथीहरू यहाँ नै हुनुहुन्छ, पढाएकै हो नि हामीले। अहिले सरकारले पढाउन सकेको छैन सिद्ध्याइमा, हामीले सयौँ विद्यार्थी कलेजमा स्कुलमा भर्ना गरेर पढाइराखिदिएका छौँ। बाढी पहिरोमा परेका परिवारहरू, कोरोनाबाट चाहिँ बर्बाद भएकाहरू। यो देशमा कोरोनाबाट सबभन्दा पहिला मान्छे मऱ्यो कहाँ? सिन्धुपाल्चोक, बारबिसीको राम्ची, एमाले परिवार हो उनीहरू, काङ्ग्रेसलाई भोट कहिले हालेको छैन। तर मैले हस्पिटलमा गएर 9 दिनको बच्चालाई पौष्टिक आहार खानलाई 1 लाख रुपियाँ पैसा हस्पिटलमा गएर कोरोनाको माझमा गएर नजा त्यहाँ कोरोना सर्छ भन्थे, बिगबिग थिएँ म, मास्क सास्क लाएँ, पन्जा लाएँ, लागे, मलाई पनि लाग्छ त कोरोना होइन, मेरै जिल्लाको मान्छे मरिसक्यो। त्यहाँ गएर भएर त्यो बच्चाको सम्पूर्ण पठन पाठन रोजगारीको जिम्मा मैले लिइदिएको छु। अहिले ठुलो सङ्ख्यामा हामीले कलेजमा लगेर भर्ना गरिदिएको छौँ। र यो चाहिँ म साथीहरूलाई बारम्बार धन्यवाद मैले दिनै पर्छ। बाटो सुविधा भएन हेलम्बु आउनलाई, चनौटेको बाटो बन्द भयो, विभिन्न ठाउँबाट ओसार पसार गरेर पनि 40 ट्रकभन्दा बढी खाद्यान्न चाहिँ हामीले हेलम्बुलाई मात्रै पठाएको छौँ। यहाँ बिरामीलाई उपचार गर्न अप्ठ्यारो हुने स्थिति आयो, मान्छेहरू चाहिँ अब मेलम्चीबाट उता जाने बाटो पनि बन्द होला जस्तो स्थिति आयो। बाहुनीपाटी र मेलम्चीको बिचमा धेरै अप्ठ्यारो पहिरोहरू जान थाल्यो, भोलि रगत नपाएर मर्ला भनेर चाहिँ हामीले मध्यको ठिमी उपमहानगरपालिकाको उपमेयर काङ्ग्रेस भएको हुनाले र तपाईँहरू पनि पैसा हाल्नुहोस् अलिकता भने मैले, र त्यहाँ चाहिँ हामीले त्यो ब्लड त्यो चाहिँ डिपोजिट गर्ने रेफ्रिजरेटर र भेन्टिलेटर किन्न 11,11,111 रुपियाँ ल्याएर दिएको, अहिलेसम्म त्यो किनेको छैन। चौतारामा र बारबिसीमा फेरि मैले मेरो साथीहरूलाई भनेर लगेर किनेर चाहिँ राखिदिएको छ।
ब्लड डोनेसनको काम गरेर हामीले रगत पनि राखिदिएका छौँ। मैले त्यो बेला भने पनि कम्युनिस्टहरू रगत दिन कहिले जान्दैन, पाए खाइदिने हुन् र हाम्रो रगत कम्युनिस्टहरूलाई नै हुन्छ। यी लफडा गरेर बस्छन् यिनीहरू। अहिले यो ऊ टिम भनेका छन्, ऊ टिम भनेका छन्, कुस्ती खेलेका छन्। हिजो काङ्ग्रेसलाई गाली गर्थ्यो, अहिले आफै मारामार गरेर बसिरहेको छ। यिनीहरू खुसीलाई पऱ्यो भने यो हाम्रो रगत काम लाग्छ भनेर मैले बोले पनि थिएँ। हामीले व्यवस्था गरेर राखिदिएका छौँ। र हामी अप्ठ्यारो पर्दा अहिले चाहिँ धेरै गाह्रो भइसक्यो। अब हेलिकप्टर अब त्यहाँ कराकरी छ, रेस्क्यु फ्लाइटमा जाने भनेर भनिरहेछ। मैले त भनिरहेको छु, कुनै पनि तरिकाबाट नेपालमा नेपाली काङ्ग्रेसले एउटा हेलिकप्टर विपदको लागि नेपाल अधिराज्यमा दौडाउनलाई एउटा हेलिकप्टर व्यवस्था गर्नुपर्छ। हामी पहल गर्छौँ भविष्यमा, मैले सक्ने बेला त्यो भए त्यो समस्या हुँदैन। पऱ्यो भने पठाइदिइहाल्ने, सुत्केरी नहुने हुन नसक्ने भए पठाइदिइहाल्ने, मान्छे सन्चो भएर पठाइदिइहाल्ने, हरेक काम गर्न सक्नुपर्छ। मलाई पनि अहिले पार्टीले जिल्लामा र केही बाहिर जिल्लामा धेरै काम गरेको देखेर यो बाढी पहिरो विपद व्यवस्थापन केन्द्रीय समन्वय समितिको संयोजक बनाएको छ। म देशभरि हिँडिरहेको छु। प्रत्येक बाढी पहिरोमा परेर यो 78मा लागेपछि बाढी पहिरोमा परेर मरेका परिवारहरू, मरेको मृतकको परिवारहरूलाई 25,000 दरले हामीले बाँडिरहेको छौँ। यो पार्टीले दिएको पैसा नि होइन, यो चाहिँ सरकारले दिएको पैसा नि होइन, यो हामी आफै मिलेर यस्ता चाहिँ मनकारी साथीभाइहरू मिलेर हामी आफै जम्मा गरेर बाँडिरहेको छौँ। त्यसपछि कम्युनिस्टहरूले बाँडेर सुन्नु भएको छ, दिएको सुन्नु भएको छ? अप्ठ्यारो पर्दा को गर्दो रहेछ, कसले गर्दो रहेछ, जनतालाई अब थाहा हुँदैछ। काङ्ग्रेसले हिजो चुनाव नजित्नुमा तिनवटा कारण छ, मैले सधैँभरि भन्ने गरेको छु। एउटा, काङ्ग्रेसले काङ्ग्रेसलाई भोट नहाल्ने। है, धेरै कुरा चाहिँ शङ्करजीले भनिसक्नु भएको छ घुमाइफिराइ। काङ्ग्रेसले काङ्ग्रेसलाई भोट नहाल्ने एउटा कुरा हो। अर्को कुरा, काङ्ग्रेसले सरकार बनाउँदाखेरि जति पनि राम्रा काम गर्यो त्यो कुरा हामीले भन्नै सकेनौँ जनतामा। अर्को, कम्युनिस्टहरूले जति फट्याए कुरा गरे जनतामा गएर त्यो कुरा होइन भनेर हामीले भन्नै सकेनौँ। अहिले त्यो तिनटै कुरा जुरिया छ। काङ्ग्रेसले भोट काङ्ग्रेसलाई नहाल्दा के हविगत हुँदो रहेछ, कम्युनिस्टहरूले कसरी लात खाँदा रहेछ, कम्युनिस्टहरूले कसरी पेल्दा रहेछन्, विकासका पैसा त्यसका बाउको बपौती जस्तो कसरी गर्दा रहेछ, त्यो सबै देखिया छ। हामीले भोट हाम्रालाई नहालेका कारणले। र अर्को कुरा, केपी ओलीजीले चाहिँ माधव नेपाल लगायत आफ्नै पार्टीका साथीभाइहरूलाई सारा आफ्नो आफूले भने नमान्ने पेल्न लाग्यो। प्रचण्डजी त्यही पार्टीमा थिए, अर्को सभापति, उसलाई पेल्न थाल्यो वा त्यहीँभित्र पेल्न आएर मन परिगयो। आखिर कम्युनिस्ट नै हो नि। संसारभरि तपाईँ जहाँको इतिहास हेर्नुहोस्, कम्युनिस्ट शासकले अन्तिममा पर्दाखेरि आफ्नो स्वास्नी पनि बाँकी राखेको छैन, मार आफ्नो छोरी बाँकी राखेको छैन, पार्टीका अरू नेता बाँकी राखेका छन्। अनि काङ्ग्रेसलाई चाहिँ बाँकी राख्छ। काङ्ग्रेसलाई देशभरि चुटेर हिँडे। तुलनात्मक दृष्टिकोणले सिन्धुपाल्चोक जिल्लामा काङ्ग्रेसका विरुद्धमा कम्युनिस्टले धावा बोल्न सकेका छैनन्। त्यसको कारण तपाईँहरू हो, हामी हो। म तपाईँलाई यो कुरा पनि भन्न चाहन्छु, कम्युनिस्टले धावा बोलेर काङ्ग्रेस कमजोर भयो यो जिल्लामा भने मोहनबहादुर बस्नेतले राजनीतिमा चाहिँ म चाहिँ राजनीतिक मान्छे हो भनेर भन्न पनि म आँट गर्दिनँ। जस्तो अवस्था परोस्, चुनाव हारोस् वा जितोस्, पार्टी सत्तामा होस् वा नहोस्, आफ्ना पार्टीका कार्यकर्ताहरूको सुरक्षा मात्रै होइन, जनतालाई अप्ठ्यारो परेमा सुरक्षाको व्यवस्था गर्न नसक्ने नेता पनि नेता होइन। त्यस कारणले त्यो मेरो चाहिँ भनाइ हो, त्यो मेरो गराइ हो। त्यो जस्तो अप्ठ्यारो पर्दा पनि हामीले हाम्रा साथीहरूलाई सहयोग गरेका छौँ। एउटा दुईवटा छिटफुट कुराहरू घटनाहरूमा हामीलाई बेलामा टाइममा हामीलाई सूचना नआएको ठाउँमा हाम्रा साथीहरूलाई केही मार्का पऱ्यो होला। आगामी दिनमा पनि तपाईँलाई म भन्न चाहन्छु, काङ्ग्रेस सरकारमा होस् वा नहोस्, मोहनबहादुर बस्नेत पदमा होस् वा नहोस्, अप्ठ्यारो परेको बेलामा के गर्न पर्छ, कम्युनिस्टलाई गर्ने औषधि राम्रो जानकारी भएको मान्छे हुँ म। र यो जिल्लामा त्यसै कारणले चुनेर बसेको हुँ। अहिले पनि कतिवटा उनीहरूका केन्द्रीय सदस्य छन्, कतिवटा चाहिँ उनीहरू माननीय छन्, सभामुख छन्, टोलै पछि मन्त्री छन्। कम्युनिस्टहरू बाढी पहिरोहरू कोरोनामा के गरे? यत्रो विपत्तिमा कसले आएर बाँड्यो, कसले काम गर्यो? विकास लाज यसो थोरै अंश मलाई पनि लाज लागेको छ यहाँ विकास नभए देख्दा। मैले दुईपल्ट चुनाव जितेको हुँ, मेरो क्षेत्रमा हेर्न जानुहोस् कस्ता कस्ता सडक बनाएका छन्, कस्ता कस्ता योजनाहरू छन्। एउटा घरमा बत्ती बलेको छैन भनेर म देखाइदिनुहोस्, 24 घन्टाभित्र लगेर बत्ती बालिदिएँ, 24 घन्टा। तर आज यहाँ गाउँ गाउँ बत्ती बलेको छ, मोटर बाटो गदाए नि जस्तो पनि छैन, यस्तो अप्ठ्यारो स्थिति छ।
सभामुख भएको मान्छे कहाँ छ थाहा छैन यो जिल्लाको। यही जिल्लामा चुनाव, यही क्षेत्रमा चुनाव दिएको शेरबहादुरजीको मैले एउटा भिडियो हेरेको थिएँ बाढी पहिरोको बेलामा, माथिबाट भिडियो हालेको छ, अरबौँको बालुवा बेच्ने काम छन् भने मान्छे खाना नपाएर बास नपाएर बसिरहेछ। काङ्ग्रेसहरू आफ्नो आफ्नो दुई चार पैसा उठाएर पनि सागर श्रेष्ठको नेतृत्वमा मेलम्चीमा चाहिँ बाढी पछि पनि बालुवा माटो पन्छाएर बसिरहेछ। कम्युनिस्टहरू नगरपालिकामा 13 करोड पैसा आउँदाखेरि एउटा स्क्याभेटर निकाल्दैन। उसको बाउको सम्पत्ति हो त्यो दादाले दिएको। जुरेमा पहिला त्यस्तै भयो, काङ्ग्रेसले फटाफट पैसा बाँड्यो, पटक पटक बाँड्यौँ हामीले पैसा जुरेमा। त्यहाँको चाहिँ पहिरो जाने बेलामा 71 सालमा कम्युनिस्टहरूले कराएर केही पैसा चाहिँ त्यहाँ बाँड्न दिएन। विपद व्यवस्थापन खाता राख्नुपर्छ भने राखेको 2 करोड 24 लाख रुपियाँ पैसा अहिलेसम्म बाँड्नु भएको छैन, आज 8 वर्ष हो। यस्तो फटाएको छ कम्युनिस्टहरू। त्यस कारणले कम्युनिस्टहरूबाट राम्रो काम हुन्छ भन्ने अपेक्षा गर्नु, आश गर्नु बेकार कुरा हो। र हामी आफै, उनीहरूले आफ्नै नेतालाई मागिराख्दैन, आफ्नै हाम्रो त सानो गुरु बरुको कुरा संसारमा र यो चाहिँ बहुदलीय व्यवस्थामा, प्रजातान्त्रिक व्यवस्थामा सामान्य रूप हुन्छ। त्यो हुने कुरामा अहिले साथीहरूले भन्नुभएको जस्तो त्यही लौराले पानीमा हाने जस्तो चाहिँ हुनुपर्दछ। धेरै त्यसको पछि लाएर हिँड्ने काम छैन। तर कम्युनिस्टहरूले ज्यानै एक अर्कालाई ज्यानै जोखिममा राख्ने गरी खेलिरहेछ। र जे गरे पनि यो ठाउँमा विकासका गतिलाई हेर्ने हो भने बिजोग छ। उतापट्टि त्यो जलबिरेको एउटा कुनामा छ जुगल भन्ने गाउँ, कर्णाली जस्तै छ। यो साँच्चै भने अहिले पनि कर्णाली जस्तै छ। यो चाहिँ मेलम्ची भोताङको चाहिँ जुन सडक हो, डिपिआर मैले गर्न लगाएको, कम्युनिस्टहरू होइन भन्न सक्छन् भन्न हो। यो बाटोमा मैले 6 किलोमिटरको बाटोमा 50 करोडसम्म हालिदिएको छु। यो क्षेत्रको पुरै भाग्यरेखा हो यो। खोइ त यस्तो ठुलो पैसा कहाँ कहाँ यिनीहरू सरकारमा एकलौटी चलाएर बस्दाखेरि स्थानीय निकाय यिनीहरूको, प्रदेश यिनीहरूको, सङ्घ यिनीहरूको, सबै यिनीहरूको, त्यो पनि दुई तिहाईको नजिकको यिनीहरूको। तर आज तासको घर ढलेर बिजोग भइरहेको छ। अहिले साथीहरूले यहाँ भन्नुभएको छ, एउटा वडा मात्रै जितेको छ यो पालिकामा। तपाईँहरू आगामी निर्वाचनमा देशभरिका कम्युनिस्टलाई भोट हाल्ने धेरै ठुला सङ्ख्याका जनताहरू, काङ्ग्रेस अलिकता सुध्रियोस्, काङ्ग्रेस अलिकता सचियोस्, काङ्ग्रेसलाई भोट हाल्ने हो, कम्युनिस्टको ज्यादातीका विरुद्धमा कम्युनिस्टले कम्युनिस्ट भित्र बसेर विद्रोह गरेर भोट काङ्ग्रेसलाई हालेर जिताउने हो भनेर बसिरहेको छ। अहिले बहिनीले कुरा भन्नु, तँलाई मोहन बस्ने नेता भनेर मोहन बस्ने हो भने म चुनाव लड्ने क्षेत्रमा कम्युनिस्टका कार्यकर्ताले नेताहरूलाई मेरो फोहोर खानु भन्ने जस्ता शब्द प्रयोग गरेर गाली गर्न थालेको छ। त्यति मात्र होइन, हामी देखाएर मोहन बस्नेतलाई भोट हाल्छु भनिरहेको छ। तिमीहरू कहाँ गयो काम गर्ने बेलामा? अप्ठ्यारो पर्ने बेला काङ्ग्रेस आउँछ, मोहन बस्नेत आउँछ, तिमीहरू कहाँ गएको छौ? तिमीहरू पदमा छौ, काम अरूकोसँग हामीले लिनुपर्छ भनिरहेको छ। त्यस कारणले म तपाईँहरू काम गर्नुहोस्, काममा तपाईँ जोड दिनुहोस्। अहिले कुरा पनि उठ्यो, पार्टीभित्र सानातिना कुरो कुरा हुन्छ, यसलाई चाहिँ धेरै धमिलो पार्ने कोसिस गर्नुहुन्न। काम गर्नेहरूको बिचमा समूह बन्नुहोस्, तपाईँ कार्ययोजना पेस गर्नुहोस्। यहाँ कम्तीमा पनि यो भेगमा अहिले पनि कुरा उठिया छ, बरुवाका साथीहरूलाई समेट्नुहोस्, भोताङ मिल्नुहोस्, तपाईँहरू थाङपाल धाप थाङपाल कोट कुन छ त यहीँ वरिपरि हो नि। तपाईँहरू कार्ययोजना बनाउनु। यो फेरि भौगोलिक रूपले धेरै टाढा छैन, बरुवा अलिकता पर पर्यो होइन भने सँगसँगै जस्तो छ, थोरै सानो गुन्साकोटको सानो भूगोल छ, थाङपाल धापको पनि सानै भूगोल छ, अब यसको अलि माथिसम्म छोएको छ, बरुवा अलिक बढी दुर्गम छ। तपाईँहरू कार्ययोजना बनाउनुहोस्। र अहिले जितेका पार्टीका नेताहरू तपाईँहरूको नेतृत्वमा आफ्नो वार्डमा चुनाव जिताउने गरी तयारी गर्नुहोस्। तपाईँहरू अहिले यहाँ चाहिँ गुन्साकोटको साथीले पनि हामी चुनाव जिताएर छाड्छु भन्नु, म अहिले चाहिँ बरुवाको पार्टी सभापतिले पनि यो पटक चुनाव जिताउन सकेन भने नाउँ नलिनुहोस् मेरो भएर उसले भनेको छ। मलाई म तुरुन्तै उसो मलाई भेट्न आउनुहोस्, काम के छ लिएर आउनुहोस् भने मैले तत्कालै हुने विद्युतीकरणका केही कुराहरू यहाँ दुईपल्ट मान्छे घटना घटिसक्यो, मान्छे ठुलो नोक्सानी भएको छ, भौतिक रूपमा चाहिँ धेरै क्षति भएको छ।
हो नि। मान्छे मऱ्यो
त्यस कारणले के गर्नु पर्यो त्यो गर्ने विषय सानातिना योजना मलाई पद पनि हुनुपर्छ भन्ने जरुरी छैन।
तिर्नु पऱ्यो।
तागत छ, हिम्मत छ, बुद्धि छ, हुद्दी छ, सरकारको ढुकुटीमा अरबौँ रुपियाँ पैसा छ, कहाँ गएर ठेल्ला के ठिक पर्छ त्यो मलाई थाहा छ, त्यो म सहयोग गरौँला। विद्युतीकरणका सानातिना कुरामा कुनै बजेटै चाहिँदैन, नयाँ बजेट पेस गर्ने पर्ने भएकोलाई लिएर आउँला।
तपाईँलाई पुल कहाँ कहाँ के चाहियो, तार कति थप्नु त्यो कुरा तुरुन्तै मलाई भन्नुहोस्, म तपाईँलाई गरिदिन्छु। र तपाईँहरूले अब कमसेकम आउने निर्वाचनमा वडादेखि प्रदेशदेखि सङ्घसम्म पार्टीले जसलाई उम्मेदवार बनाउला, तपाईँहरू बलियो भइरह्यो भने त त्यही उम्मेदवार भइरहन्छ नि। अनि मेरो ठाउँमा उम्मेदवार किन अर्को नआयो? यो जिल्लामा सधैँभरि उम्मेदवार फिक्स भयो त म मात्र त हो नि। हिजो पनि मै हुँ, भोलि पनि मै हुँ, दिइहाल्छ। अब दरखास्त मान के उम्मेदवार चाहियो भन्ने आउँदैन त, अब के गर्नुहोस् काम तपाईँहरू। त्यसैले सबै वडा जित्ने गरी तयार गर्नुहोस्। पालिकामा करोडौँ करोड पैसा आइरहेछ, एउटा वडा जितिया छ, त्यो छुन नआउने मान्छे जस्तो पारेर राखिदिया हुन्छ। त्यसपछि आएर चाहिँ प्रदेशमा सक्नुहोस्। अब यिनीहरूका त प्रदेश जितिया छन्, कोही केही गर्दैन। सङ्घ जितिया छ, मेयरमा पैसा जम्मा गरे तल 13 करोड जम्मा हुँदा नि केही त्यो चाहिँ राहतको काम गरेको छैन। यिनीहरूले काम गर्न कहाँ सिकेका छन्? बनाउन जानेको छ र भत्काउन जान्नेहरू यिनीहरू, बनाउने हामीले हो। त्यस कारणले गर्दा अब नेतृत्व कमजोर भयो भने पनि काम गर्न सक्दैन। सिधा कुरा, तपाईँले बनाएको वडा सभापति, तपाईँले बनाएको पालिका सभापति, तपाईँले बनाएको चाहिँ प्रदेश सभापति वा त्यो टिम वा क्षेत्र वा जिल्ला। मलाई पार्टीको आफ्नो कुरा सानो कुरा भने जस्तो, नेताले कसैले ठेक्का दियो भने बित्तिकै कार्यकर्तालाई बाँड्ने। नेता केही कुरा काहीँ ठाउँमा अंश आइलाग्यो भने त्यो नेताले पड्काइदिने कि अरूलाई बाँडेर मिलाउने, त्यो कुरा सिक्दो रहन्छ। एक नम्बर क्षेत्रमा क्षेत्रका नेताहरूले 30 लाख आफै खर्च गरेर हिँड्छन्। यहाँ पनि त अब हाम्रा साथीहरू अलिक कोही खटे खटे छन्, कोही खटिँदैन। अनि कुटु बुकुट त्यस्तै काम गर्ने नगर्ने बिचमै कुटु बुकुट हुन्छ। अब गर्ने के, काम गर्ने गर्ने एकतिर मिल्छन्, नमिली नमिली एकतिर गर्ने नगर्ने एकतिर मिल्छन्, तास खेल्ने एकतिर मिल्छन्, लाउने एकतिर मिल्छन्, अब पण्डितहरू उहाँ पुरै त्यहीँ गरेर एक थरी हिँड्छन्, त्यो समूह भेडा भेडासँग बाख्रा बाख्रासँग भने जस्तो हुन्छ नि। त्यस कारण त्यो कुरामा धेरै अल्मलिन हुँदैन। नेतृत्व सही ढङ्गबाट तपाईँहरूले जुन वडाबाट चयन हुनुभएको छ, सबै साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँले आफ्नो गाउँमा वार्डमा गर्नुपर्ने चिजका बारेमा मेरो तर्फबाट के गर्नुपर्ने हो मलाई भन्नुहोस्। म अब चाहिँ मलाई तपाईँले एक नम्बरमा चाहिँ चुनाव लड्छ भन्ने कुरा नसोच्नुहोस्। मलाई तपाईँहरूले चाहिँ राष्ट्रिय नेता बनाइसक्नुभयो। म सभापति तपाईँले मलाई 4 पटक बनाउनु भयो। सभापति बनेको कारणले म सांसद भएँ, केन्द्रीय सदस्य भएँ, त्यो औकातले म मन्त्री पनि भएँ। भएँ मात्रै होइन, बनाउनु म खुरुखुरु हुनेवाला हुँ फेरि। त्यो पनि तपाईँ सांसद बनाउने बित्तिकै कसरी हुनुपर्छ मन्त्री मलाई राम्रो थाहा छ। 2 पल्ट जित्दा हो, 2 पल्ट मन्त्री भइहालेँ। कोही 4 पल्ट जित्दा नि भएको छैनन्, कोही 3 पल्ट जित्दा नि भएको छैनन्, थाहा छ मलाई तरिका चाहिँ। त्यस कारणले गर्दा अर्को कुरा मन्त्री नै हुनुपर्छ काम गर्नु भन्ने छैन। हामी यत्रो काम गरेर हिँडिरहेको छौँ त। त्यो योजना भन्ने चिज, बजेट भन्ने चिज चाहिँ मन्त्री लगाएर मागेर मात्रै पाउने चिज होइन। तरिका जान्नु पर्दछ, कर्मचारी चलाउन सक्नु पर्दछ। कर्मचारी भनेको स्थायी सरकार हो कुनै पनि देशमा। कर्मचारीले घुमाइदियो भने ठहरै पारिदिन्छ। त्यो कर्मचारी चलाउन मैले जानेको छु। त्यस कारणले अब म धेरै लामा कुरा भन्न चाहन्न। तलबाट चाहिँ कल आएको आइछ, म पछि कुनै बेला आउँछु।